नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रिय जनतान्त्रिक गठबन्धनका उम्मेद्वार तथा महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णन उपराष्ट्रपति पदको चुनावमा विजयी हुनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले बाढ़ी प्रभावित पंजाबका लागि 1600 करोड़ रूपियाँको वित्तीय सहायताको घोषणा गर्नुभयो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले देशव्यापी विरोध प्रदर्शनका क्रममा 19 जनाको मृत्यु र 300 भन्दा बढ़ी घाइते भएपछि आफ्नो पदबाट राजीनामा दिनुभएको छ। सरकारले नेपालको स्थिति सामान्य नभएसम्म भारतीय नागरिकहरूलाई नेपालको यात्रा नगर्न सल्लाह दिएको छ। सरकारले सजाय पूरा गरिसकेका 48 पाकिस्तानी माझी र 19 पाकिस्तानी नागरिक कैदीहरूलाई स्वदेश पठाएको छ। औ 17औं एशिया कप क्रिकेट प्रतियोगिता 2025 आज साँझ आबुधाबीमा शुरू हुँदैछ। उद्घाटन म्याचमा अफगानिस्तानको सामना हङकङसित हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका उम्मेद्वार तथा महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णन देशका नयाँ उपराष्ट्रपति बन्नुभएको छ। नयाँ संसद भवनमा उपराष्ट्रपति निर्वाचनको मतदान आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म भएको थियो। सीपी राधाकृष्णनले 452 भोट प्राप्त गर्नुभयो भने इण्डिया गठबन्धनका उम्मेद्वार एवं पूर्व न्यायाधीश बी सुदर्शन रेड्डीले 300 भोट प्राप्त गर्नुभएको छ। संसदका दुवै सदनका सदस्यहरूले उपराष्ट्रपतिको चुनावका लागि मतदान गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले बाढ़ी प्रभावित पंजाबका लागि 1600 करोड़ रूपियाँको वित्तीय सहयोगको घोषणा गर्नुभएको छ, जुन राज्यको कोषमा पहिलेबाट रहेको 12,000 करोड़ रूपियाँ अतिरिक्त हो। एसडीआरएफ र प्रधानमन्त्री किसान सम्मान निधिको दोस्रो किस्ता अग्रिम रूपमा जारी गरिनेछ। उहाँले बाढ़ी र प्राकृतिक आपदामा मृतकका परिजनलाई 2 लाख रूपियाँ र गम्भीर घाइतेलाई 50,000 रूपियाँको अनुग्रह राशि दिने घोषणा पनि गर्नुभयो। उहाँले बाढ़ीका कारण अनाथ भएका नानीहरूलाई पीएम केयर्स फर चिल्ड्रेन योजना अन्तर्गत व्यापक सहयोग प्रदान गरिने बताउनुभयो।
प्रधानमंत्री नरेंद्र मोदी ने बाढ़ पीड़ितों को एक घंटे से ज्यादा समय तक ध्यानपूर्वक सुना और उनका दर्द साझा किया। उन्होंने जान गंवाने वालों के परिजनों के प्रति अपने आवास योजना ग्रामीण के अंतर्गत पंजाब सरकार द्वारा प्रस्तुत विशेष परियोजना के तहत क्षतिग्रस्त हुए लोगों के घरों के पुनर्निर्माण के लिए वित्तीय सहायता प्रदान की जाएगी। उन किसानों को अतिरिक्त सहायता प्रदान की जाएगी जिनके पास वर्तमान में बिजली कनेक्शन नहीं है। क्षतिग्रस्त सरकारी स्कूलों को भी समग्र शिक्षा अभियान के तहत वित्तीय सहायता प्रदान की जाएगी।
यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीले हिमाचल प्रदेशका बाढ़ी प्रभावित क्षेत्रहरूको समीक्षा गर्नुभयो। उहाँले प्राकृतिक आपदाबाट प्रभावित मानिसहरूलाई सबै सम्भव सहयोग प्रदान गर्ने केन्द्र सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। हिमाचल प्रदेशमा आफ्नो भ्रमणको शुरूआत गर्दै प्रधानमन्त्रीले मुसलधारे वर्षा र पहिरोबाट भएको विनाशको आंकलन गर्नुभयो। श्री मोदीले राज्यका अधिकारीहरूका साथ उच्च स्तरीय छलफल गर्नुभयो र जारी राहत तथा उद्धार कार्यको आंकलन गर्न समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूद्वारा देशव्यापी विरोध प्रदर्शनका क्रममा 19 जनाको मृत्यु र 300 भन्दा बढ़ी घाइते भएपछि आफ्नो पदबाट राजीनामा दिनुभएको छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई आफ्नो राजीनामा सुम्पिनुभयो। तकनिकी रूपमा नेपालमा हाल राष्ट्रपति शासन लागू भएको छ। नेपाल सरकारका मुख्य सचिव, नेपाली सेना प्रमुख, सीमा सुरक्षा बलका महानिदेशक, नेपाल पुलिसका महानिदेशक र अन्य वरिष्ठ अधिकारीहरूले जनतालाई शान्ति कायम राख्न अनुरोध गरेका छन्।
Nepal's Prime Minister KP Sharma Oli steps down after 19 protesters were killed and more than 300 injured during nationwide demonstration on Monday against corruption and misrule. He submitted his resignation to President Ramchandra Paudel. Now Nepal has technically come under President's rule. Chief Secretary of Government of Nepal, Nepal Army Chief, DG Border Security Force, DG of Nepal Police and other senior officials have issued written requests to the public to maintain peace as political parties are discussing to bring out peaceful solution in the present situation.
सरकारले नेपालको स्थिति सामान्य नभएसम्म भारतीय नागरिकहरूलाई नेपालको यात्रा नगर्न सल्लाह दिएको छ। एक परामर्शमा सरकारले नेपालमा रहेका भारतीयहरूलाई घरबाट बाहिर ननिस्कन र सबै सावधानी अपनाउन आग्रह गरेको छ। सहयोगका लागि सरकारले काठमाडौँ स्थित भारतीय दूतावासको हेल्पलाइन नम्बर जारी गरेको छ। यो नम्बर हो जोक 977 98086 02881 र जोक 977 98103 26134। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। मरिससका प्रधानमन्त्री डाक्टर नवीचन्द्र रामगोपाल र उहाँकी श्रीमती बीना रामगोपाल आजदेखि 16 सेप्टेम्बरसम्म 8 दिवसीय भारत भ्रमणमा रहनुहुनेछ। भारत भ्रमणको क्रममा प्रधानमन्त्री रामगुलामले राष्ट्रपति द्रौपदी मुर्मुसित भेटवार्ता गर्नुहुनेछ र प्रधानमन्त्री नरेन्द्र मोदीसित रणनीतिक साझेदारीलाई अझ सुदृढ पार्ने विषयमा वार्तालाप गर्नुहुनेछ। उहाँ मुम्बईमा एक व्यापारिक सम्मेलनमा भाग लिनुहुनेछ। विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, भारत र मरिसस बीच धेरै घनिष्ठ सम्बन्ध रहेको छ र दुई देशहरू ऐतिहासिक, सांस्कृतिक र जनस्तरको सम्बन्धको स्तरमा गहिरो रूपमा जोडिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसको दिन लाल किल्लाको प्राचीरबाट दीपावलीसम्म अघिल्लो पुस्ताको वस्तु तथा सेवा कर जीएसटी सुधारको घोषणा गर्नुभएको थियो। अधिक कुशल र नागरिक मैत्री अर्थव्यवस्था बनाउने प्रधानमन्त्रीको सपना 3 सितम्बरमा साकार भयो, जब जीएसटी परिषदले आम मानिसमा ध्यान केन्द्रित गरी दरहरूको युक्तिसंगत अनुमोदन गर्यो। आज हामी सेवा क्षेत्रका लागि जीएसटी सुधारहरूको बारेमा कुरा गर्दछौं।
सरकार ने सेवा और पर्यटन क्षेत्र में आम लोगों को राहत देते हुए जीएसटी दरों में बड़ी कटौती की घोषणा की है। जिम, सैलून, नाई और योग सेवाओं पर अब 18% की जगह केवल 5% जीएसटी लगेगा। इस फैसले से न सिर्फ ये सेवाएं सस्ती और सुलभ होंगी, बल्कि लोग नियमित रूप से फिटनेस, सौंदर्य और योगाभ्यास जैसी स्वस्थ जीवन शैली अपनाने के लिए प्रेरित होंगे।
सरकारले आज सजा पूरा गरिसकेका 48 पाकिस्तानी माझी र 19 पाकिस्तानी नागरिक कैदीहरूलाई स्वदेश पठाएको छ। यी पाकिस्तानी माझी र नागरिकहरूलाई अटारी वाघा सीमाको मार्ग स्वदेश पठाइएको हो। विदेश मन्त्रालयले भनेको छ, भारत सरकारले पाकिस्तानको हिरासतमा रहेका भारतीय माझी र नागरिक कैदीहरूको मुद्दालाई उच्च प्राथमिकता दिँदछ। सरकारले पाकिस्तान सरकारलाई पाकिस्तानको हिरासतमा रहेका माझीहरू सहित सबै भारतीय कैदीहरूको रिहाई र स्वदेश फिर्तामा तीव्र पार्न आग्रह गरेको छ। पर्यावरण, वन एवं जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले आज नयाँ दिल्लीमा स्वच्छ वायु सर्वेक्षण पुरस्कार र आर्द्रभूमि शहर सम्मान समारोह 2025 अन्तर्गत शहरलाई पुरस्कार प्रदान गर्नुभयो। राष्ट्रिय स्वच्छ वायु कार्यक्रम अन्तर्गत वायु गुणवत्तामा इन्दौर, जबलपुर, आगरा र सूरत शहर देशमा अग्रणी रहेका छन् भने इन्दौर र उदयपुरलाई रामसर कन्भेन्सन अन्तर्गत अन्तर्राष्ट्रिय मान्यता प्रदान गरिएको छ। दिल्ली विश्वविद्यालयको नन कलेजिएट महिला शिक्षा बोर्डले स्नातक पाठ्यक्रमहरू भर्नाको लागि विशेष कट अफ जारी गरेको छ। विद्यार्थीले आज र भोलि बोर्डको पोर्टलमा गएर भर्नाका लागि अनलाइन आवेदन दिन सक्नेछन्। भारतीय सेनाको एक दल रूसमा शुरू भइरहेको बहुपक्षीय संयुक्त सैन्य अभ्यास जापद 2025 मा भाग लिन आज प्रस्थान गरेको छ। 7 दिने यो अभ्यासको उद्देश्य सैन्य सहयोग बढाउनु, अन्तर्राष्ट्रिय संचालन क्षमतामा सुधार गर्नु र परम्परागत युद्ध र आतंकवाद विरोधी अभियानहरूमा रणनीति, तकनिक र प्रक्रियाको आदान प्रदानको लागि मञ्च प्रदान गर्नु रहेको छ। 17औं एसिया कप क्रिकेट टुर्नामेन्ट आज साँझ संयुक्त अरब अमिरातको आबुधाबीमा शुरू हुँदैछ। टी20 प्रारूपमा खेलिने यस टुर्नामेन्टमा आजको पहिलो म्याच अफगानिस्तान र हङकङ बीच अबको केही क्षणमा नै खेलिनेछ। भारतको पहिलो म्याच भोलि नेतृत्व दल संयुक्त अरब अमिरातसित हुनेछ। रोमाञ्चले परिपूर्ण भारत र पाकिस्तान बीच म्याच 14 सितम्बरमा हुनेछ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रिय जनतान्त्रिक गठबन्धनका उम्मेद्वार तथा महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णन उपराष्ट्रपति पदको चुनावमा विजयी हुनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले बाढ़ी प्रभावित पंजाबका लागि 1600 करोड़ रूपियाँको वित्तीय सहायताको घोषणा गर्नुभयो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले देशव्यापी विरोध प्रदर्शनका क्रममा 19 जनाको मृत्यु र 300 भन्दा बढ़ी घाइते भएपछि आफ्नो पदबाट राजीनामा दिनुभएको छ। सरकारले सजाय पूरा गरिसकेका 48 पाकिस्तानी माझी र 19 पाकिस्तानी नागरिक कैदीहरूलाई स्वदेश पठाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। आकाशवाणी समाचारको साथमा भोलि बिहान 7:25मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।